दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तहलाई कुल बजेटको 70% बजेट माग गर्नु उपयुक्त नहुने बताउनु भएको छ। बुधबार नगरपालिका संघको कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधिहरूले मुलुकको कुल बजेटको 70% बजेट स्थानीय तहमा पठाउनु पर्ने बताएका थिए। उनीहरूले बजेट जति केन्द्र सरकारले राखेको गुनासो पनि गरेका थिए। तर प्रधानमन्त्री ओलीले स्थानीय तहलाई 70% बजेट दिएर के गर्ने भनेर प्रश्न गर्नुभयो। 70% बजेट के गर्ने, ओढ्ने ओछ्याउने हो र? उहाँले भन्नुभयो, त्यसो हो भने प्रदेशले के गर्ने, केन्द्र सरकारले के गर्ने? प्रधानमन्त्री ओलीले जुन सरकारले खर्च गरे पनि अन्तिममा बजेट स्थानीय तहमै पुग्ने बताउनुभयो। उहाँले बजेट केन्द्रमा नै राख्ने र स्थानीय सरकारलाई नदिने सोचाइ नभएको बताउनुभयो। त्यस्तो सोच हुनै सक्दैन, थुपारेर राख्ने, फ्रिजमा राखेर के गर्ने? प्रधानमन्त्री ओलीले स्थानीय तहसँग खर्च गर्ने क्षमता पनि नभएको बताउनु भएको छ। क्षमता भएको ठाउँमा त खर्च नभएर बेहाल छ, क्षमता नभएको ठाउँमा झन गाह्रो हुन्छ, उहाँले भन्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले काम गरेको जस्तो लाग्दैन र भनेर प्रश्न गर्नुभयो। सरकारले सडक बालबालिका र सडक मानव मुक्त बनाएको उहाँले दावी समेत गर्नुभएको छ। आफूहरूको प्रयासले सामाजिक क्षेत्रमा नेपाल विकसित देशभन्दा पनि माथि पुगेको प्रधानमन्त्री ओलीले दावी गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसको संक्रमण फेरि बढ्न थालेको भन्दै भयावह आउन नदिन सचेत हुनुपर्ने बताउनुभयो। बुधबार कोभिड-19 संकट व्यवस्थापन केन्द्रको कार्यक्रममा प्रधानमन्त्री ओलीले कोभिड-19 को संक्रमण फेरि बढ्ने लक्षण देखिएको बताउनुभयो। यद्यपि अहिले भयावह स्थिति नभएको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले खोप लगाएर कोभिड-19 को संक्रमण निर्मूल पार्न सजिलो नभएको भन्दै पूर्ण नियन्त्रण नहुन्जेलसम्म सामाजिक दूरी कायम राख्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, 3 दिनदेखि लक्षणहरू फेरि नकारात्मकतातिर जान खोज्या हो कि, यद्यपि स्थिति भयावह छैन तर भयावह हुन नपाओस् भनेर हुनुभन्दा अगाडि नै हामीले ध्यान दिनुपर्छ। उहाँले अघि भन्नुभयो, पूर्ण रूपमा नियन्त्रण नगरेसम्म खतरा भइरहन्छ। पूर्ण रूपमा नियन्त्रण गर्न सामाजिक दूरी, संक्रमण हुने स्थितिबाट बच्ने, बचाउने, संक्रमण हुने स्थिति नहोस् उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले अन्य देशको तुलनामा नेपालमा कोभिड-19 को संक्रमणको असर कम परेको भन्दै फेरि पनि असर कम पर्ने बताउनुभयो। हामी कहाँ यसको असर कम पर्यो, फेरि पनि कम पर्छ र बाहिर अन्यत्र जस्तो यसलाई हामी संक्रमित हुन दिँदैनौँ, दिनु हुँदैन। विभिन्न तरिका अवलम्बन गर्नुपर्छ, हामीले नियम आदेशको पालना गर्नुपर्छ। स्वास्थ्य मन्त्रालय सीसीएमसीले जारी गरेको नियम मान्नुपर्छ, त्यसो गरे मात्रै हामी यसबाट जोगिन सक्छौँ, उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले सरकारको निरोगी नेपाल स्वास्थ्य नीतिका कारण देशमा कोभिड-19 को प्रभाव कम भएको र नियन्त्रण गर्न सकेको दावी समेत गर्नुभएको छ। यसैबीच कोरोना संक्रमण बढेपछि विराटनगरमा प्रधानमन्त्री केपी शर्मा ओली पुग्ने कार्यक्रम स्थगित भएको छ। प्रधानमन्त्री ओली 13 चैतमा नेकपा एमालेको प्रदेश स्तरीय अगुवा कार्यकर्ता प्रशिक्षणका लागि विराटनगर जाने कार्यक्रम थियो। विराटनगरको वीरेन्द्र सभागृहमा कार्यक्रम राखिएको थियो, तर केही दिन यता विराटनगरमा कोरोना संक्रमित भेटिन थालेको र बुधबार एकै दिन 10 जनामा संक्रमण पुष्टि भएपछि कार्यक्रम स्थगित गरिएको नेकपा एमाले प्रदेश 1 का कमिटी सचिव विनोद ढकालले बताउनु भएको छ। कोरोनाको पुनः संक्रमण बढिरहेका बेला सरकारले सतर्कता अपनाउन आग्रह गरेको छ। उहाँले भन्नुभयो, यस्तो बेला प्रधानमन्त्री हिँड्न मिलेन, प्रदेशमा आयोजना हुने सबै कार्यक्रम स्थगित भएका छन्, अर्को कार्यक्रमको मिति पछि तय गरिने उहाँको भनाइ छ। विराटनगर पुग्दा प्रधानमन्त्री ओली उद्योग संगठन मोरङको कार्यक्रममा पनि सहभागी हुने कार्यतालिका थियो। कोरोना महामारीका कारण प्रदेश 1 का प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले आयोजना गरेको होली मिलन कार्यक्रम पनि स्थगित भएको छ। प्रदेश प्रमुख अधिकारीले चैत 15 गते होली विशेष शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गर्नुभएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा एमालेको माधव कुमार नेपाल समूहका नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। पार्टी नेतृत्वले 3 दिनको म्याद दिएर स्पष्टीकरण सोधेपछि वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका स्थायी कमिटी सदस्यहरू आन्तरिक छलफलमा जुटेका हुन्। मनमैजू स्थित एक नेताको घरमा बुधबार बिहानबाटै छलफल भएको थियो। छलफलले स्पष्टीकरणको जवाफ तयार पार्नुका साथै आगामी रणनीति समेत बनाउने जनाइएको थियो। अध्यक्ष केपी शर्मा ओली पक्षका नेताहरू मात्र उपस्थित भएको 7 चैतको बैठकमा केन्द्रीय कमिटी बैठकले वरिष्ठ नेता नेपालसँगै भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। त्यसअनुसार सोमबार महासचिव ईश्वर पोखरेलले स्पष्टीकरण सोध्दै पत्र पठाउनु भएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पछिल्लो 24 घण्टामा थप 145 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3963 जनामा गरिएको आरटीपीसीआर परीक्षणमा 145 जनामा संक्रमण पुष्टि भएको हो। मंगलबार 4032 जनामा भएको परीक्षणमा 188 जनामा संक्रमण पुष्टि भएको थियो। बुधबारसम्म नेपालमा कोरोना संक्रमितको संख्या 2,76,389 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट एकजनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। बुधबार काठमाडौँमा 53 जना र कास्कीमा 26 जना कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आउनुहोस् दर्शक खबरको समाचारतर्फ लागौं। काठमाडौँ उपत्यकामा सार्वजनिक स्थानमा मास्क अनिवार्य लगाउन स्थानीय प्रशासनले निर्देशन जारी गरेको छ। बुधबार काठमाडौँ, भक्तपुर र ललितपुर तीनवटै जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरी सार्वजनिक स्थानमा अनिवार्य रूपमा मास्क लगाउन आग्रह गरेको हो। भारतमा कोरोनाको संक्रमण बढेको र नेपालमा पनि बढ्न सक्ने संकेत देखिएको भन्दै प्रशासन कार्यालयहरूले मास्क लगाउन र स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्न आग्रह गरेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले भारतमा बढ्दै गएको कोरोना संक्रमणको प्रभाव स्वरूप काठमाडौँ उपत्यकामा समेत बढ्दै गएकाले सार्वजनिक यातायात प्रयोग गर्दा अनिवार्य रूपमा मास्क प्रयोग गर्न, सेनिटाइजर र सामाजिक भौतिक दूरी कायम गरी स्वास्थ्य मापदण्डलाई पालना गर्न आग्रह गरेको छ। त्यस्तै सार्वजनिक स्थलमा भिडभाड नगर्न र घरभित्रै होली मनाउन प्रशासनले आग्रह गरेको छ। बुधबार ललितपुरमा बसेको जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकले कोरोना संक्रमण बढ्न नदिन सेनिटाइजर, मास्क र सामाजिक दूरी कायम गर्ने लगायतका मापदण्ड पालना गर्न कडाई गर्ने निर्णय गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले बाहिर निस्कँदा मास्क नलगाउनेलाई संक्रामक रोग ऐन 2020 बमोजिम कारबाही गर्ने निर्णय भएको जानकारी दिनुभयो। यस्तै ललितपुरमा रात्रिकालीन व्यवसायिक राति 11 बजेपछि सञ्चालनमा रोक लगाउने, व्यवसाय सञ्चालन गर्दा पनि भिडभाड नहुने र स्वास्थ्य तथा सुरक्षाका तोकिएका मापदण्डहरू पालना गर्नुपर्ने व्यवस्था मिलाउन प्रशासनले आग्रह गरेको छ। होलीमा पनि भिडभाड नगर्न प्रशासनले भनेको जनाइएको छ। यस्तै जिल्ला प्रशासन कार्यालय भक्तपुरले पनि भिडभाड नहुने गरी कुनै किसिमको मेला, जात्रा, सांस्कृतिक कार्य नगर्न आग्रह गरेको छ। यस्तै पहिले सञ्चालनमा आएका क्वारेन्टिन आइसोलेसन केन्द्रलाई तयारी अवस्थामा राख्न पनि प्रशासनले निर्देशन दिएको छ। प्रशासन कार्यालयले होलीमा भिडभाड नगर्न र स्वास्थ्य मापदण्डलाई पालना गर्न भनी प्रचार प्रसार गर्न स्थानीय तहलाई आग्रह समेत गरेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। कोरोना महामारीको दोस्रो लहर सामना गरिरहेको छिमेकी मुलुक भारतमा संक्रमण तीव्र गतिमा फैलिएको छ। 11 मार्चमा 10,983 जनामा झरेको दैनिक पहिचान हुने नयाँ संक्रमितको संख्या बुधबार 47,262 पुगेको छ। नोभेम्बरको सुरुवातपछि पहिलो पटक एकै दिन यति धेरै संक्रमित भेटिएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतमा संक्रमण उच्च बिन्दुतिर बढिरहँदा नेपालमा पनि संक्रमण बढेको देखिएको छ। अस्पतालमा पुग्ने सम्भावित संक्रमित, दैनिक पहिचान हुने संक्रमितको संख्या र संक्रमणबाट मृत्यु भएकाहरूको तथ्याङ्कले पनि यही संकेत गरेको छ। र जसरी पहिला लहरमा भारतमा संक्रमण तीव्र गतिमा फैलिएको एक महिनापछि नेपालमा बढ्यो, दोस्रो लहरमा पनि त्यही अवस्था आउन सक्ने विज्ञहरूले बताएका छन्। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा काठमाडौँ विश्वविद्यालय जनस्वास्थ्य विभागका सह प्राध्यापक डाक्टर अर्चना श्रेष्ठले भन्नुभयो, नेपाल भारतभन्दा एक महिना पछाडि परेको र अहिले भारतमा संक्रमण बढ्दै गरेको तथ्याङ्कलाई एक ठाउँमा राख्दा हामी के अनुमान गर्न सक्छौँ भने नेपालमा पनि अबका केही हप्ता संक्रमणको संख्या धेरै बढ्ने सम्भावना छ। डाक्टर श्रेष्ठले भने झैँ नेपालमा 2 अङ्कमा सीमित भएको दैनिक पहिचान भएका सक्रिय संक्रमितको संख्या 3 अङ्कमा पुगेको छ। बुधबार 3963 नमुना परीक्षण गर्दा 145 जनामा संक्रमण पुष्टि भएको छ। साथै एकजनाको मृत्यु भएको छ। अस्पतालहरूको तथ्याङ्कले पनि त्यही भन्छ। कोरोना संक्रमितहरूको उपचार गराइरहेको शिक्षण अस्पतालमा गरिने परीक्षणमा संक्रमण दर 18% पुगेको कोभिड संयोजक डाक्टर सन्तकुमार दास बताउनुहुन्छ। टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पनि लक्षण सहितका संक्रमित भर्ना हुन थालेका छन्। अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीका अनुसार त्यहाँको संक्रमण दर 20% पुगेको छ। पाटन अस्पताल र बलम्बु स्थित एपीएफ अस्पतालमा पनि संक्रमित बिरामी बढ्न थालेको चिकित्सकहरूले बताएका छन्। त्यसो त मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार अहिले पुरानै मापदण्ड अनुसार परीक्षण भइरहेको छ। जोखिम बढेपछि परीक्षण गर्न मानिस आउलान्, अबको केही दिनमा परीक्षण अवश्य बढ्छ। डाक्टर गौतमका अनुसार मन्त्रालयले पनि पुरानो सबै संरचना पुनर्जागृत गर्न निर्देशन दिइसकेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण शाखा EDCD पनि देशभरका स्थानीय तहहरूलाई पत्र पठाएर संक्रमितहरूको कन्ट्र्याक्ट ट्रेसिङ थाल्न आग्रह समेत गरिसकेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पछिल्लो केही दिन यता नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमण बढ्दै गएको भन्दै जिल्ला प्रशासन कार्यालय ललितपुरले कोरोना संक्रमण रोक्नका लागि अपनाइने मापदण्ड पालनामा कडाई गर्ने भएको छ। बुधबार बसेको DCCMC ललितपुरको बैठकले कोरोना संक्रमण बढ्न नदिन सेनिटाइजर, मास्क र सोसियल डिस्टेन्स लगायतका मापदण्ड पालना गर्न कडाई गर्ने निर्णय भएको सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले जानकारी दिनुभयो। घर बाहिर निस्कँदा मास्क नलगाउनेलाई संक्रामक रोग ऐन 2020 बमोजिम कारबाही गर्ने निर्णय भएको उहाँको भनाइ छ। बस्नेतका अनुसार रात्रिकालीन व्यवसायहरू राति 11 बजेपछि सञ्चालनमा रोक लगाउने निर्णय भएको छ। होलीको अवसरमा भिडभाड नगर्न समेत प्रशासनले भनेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। भारतमा कोरोना भाइरसको संक्रमण पुनः बढ्न थालेपछि रोजगारीका लागि भारत पसेका नेपालीहरू फर्कन थालेका छन्। भारतबाट स्वदेश फर्कने नेपालीहरूको सीमा नाकाहरूमा भिडभाड देखिन थालेको छ। बुधबार मात्रै कैलाली कञ्चनपुरको सीमा नाका गौरी फन्टाबाट सयौंको संख्यामा स्वदेश भित्रिएका छन्। रोजगारीका लागि भारत गएकाहरू स्वदेश फर्कने क्रम बढेपछि सुदूरपश्चिममा पुनः कोरोना संक्रमण फैलने जोखिम बढेको छ। कैलालीको त्रिनगरी र कञ्चनपुरको चौकी नाकाबाट दैनिक 1000 को हाराहारीमा नेपाली भित्रिरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता डीएसपी अमरबहादुर थापाले बताउनुभयो। यी दुई नाकाबाट विगत 10 दिनमा 7000 बढी भित्रिएको प्रहरीले जनाएको छ। भारतबाट फर्किएका शंकास्पद व्यक्तिको एन्टिजेन परीक्षण गर्न सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले भारतसँग सीमा जोडिएका 4 जिल्लाका स्वास्थ्य कार्यालयहरूलाई पत्राचार गरेको छ। कञ्चनपुरको गड्डा चौकी, कैलालीको त्रिनगर, बैतडीको झुलाघाट र दार्चुलामा स्थापना भएको हेल्थ डेस्क मार्फत एन्टिजेन परीक्षणको व्यवस्था मिलाउन आग्रह गरिएको प्रदेश स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थीले जानकारी दिनुभयो। बुधबार बिहान गरिएको एन्टिजेन परीक्षणमा कैलालीका 2 जनामा कोरोना संक्रमण देखिएको नाकामा खटिएका स्वास्थ्यकर्मी गणेश बहादुर साउदले बताउनुभयो। भारतबाट स्वदेश फर्कने सबैको नाकामा स्वास्थ्य परीक्षण हुन सकिरहेको छैन। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। गृह मन्त्रालयले देशभरका क्वारेन्टिन र आइसोलेसन सेन्टरको अवस्थाबारे विवरण संकलन गर्न थालेको छ। भारतमा कोरोना भाइरसको संक्रमण बढिरहेका बेला फेरि क्वारेन्टिन र आइसोलेसन आवश्यक पर्न सक्ने भन्दै विवरण संकलन गर्न थालेको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले 77वटै जिल्लाका क्वारेन्टिन र आइसोलेसन सेन्टरबारे विवरण अपडेट गराउन परिपत्र गरिएको जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालयको विज्ञप्तिलाई सहयोग हुने गरी भीडभाड हुने र धेरै मानिस जमघट हुने गोष्ठी पनि नगराउन भनिएको छ। बुढाले भन्नुभयो, यही विषयमा हरेक जिल्लाका जिल्ला सङ्कट व्यवस्थापन केन्द्रलाई जानकारी गराउन पनि भनेका छौँ। परिपत्रमा सीमा नाकामा आउजाउ गर्ने अभिलेख राख्न र स्वास्थ्य जाँच गर्न पनि भनिएको बुढाले बताउनुभयो। केही दिन अघि स्वास्थ्य मन्त्रालयले विज्ञप्ति जारी गरी कोरोना संक्रमण फैलन सक्ने भएकाले भीडभाड, सभा, जुलुस नगर्न आह्वान समेत गरेको थियो। कोरोना संक्रमण जोखिम बढ्न सक्ने भन्दै तयारी गरिएको छ। यद्यपि धेरै दर्शक महानुभावहरूले फेरि लकडाउन हुन्छ कि हुन्न भनेर चाहिँ प्रश्न गर्नुभएको छ। अहिलेसम्म गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय लगायतका निकायहरूले, प्रशासनले लकडाउनको बारेमा केही पनि बोलेको छैन। तर संक्रमण दर बढ्यो भने लकडाउन गर्नुपर्ने विकल्प हुन सक्छ भनेर विभिन्न विज्ञहरूले मिडियामा भनिसकेका छन्। लकडाउन गर्न पर्ने हुन सक्छ, तर त्यो कहिले हुन सक्छ, कति संख्या पुगेपछि प्रशासनले लकडाउनको नीति अवलम्बन गर्छ, त्यो भने हामीले जानकारी पाइसकेका छैनौँ। हामीले जानकारी पाउने बित्तिकै यहाँहरूलाई अपडेट गराउनेछौँ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना बारे आफै निर्णय गर्ने नेपालीहरूको अधिकार खोज्ने प्रयास भइरहेको बताउनु भएको छ। शान्ति प्रक्रिया, संविधान निर्माणदेखि एमाले र माओवादी केन्द्र बीचको एकतासम्म आइपुग्दा नेपालीहरू कसैको दबाव वा हस्तक्षेपमा होइन, आफ्नो निर्णय आफै गर्न सक्छन् भन्ने स्थापित गरिएको उहाँले बताउनुभयो। तर त्यसलाई मन नपराएकाहरूले नेकपाभित्रै दलाल तयार पारेको भन्दै प्रचण्डले भन्नुभयो, जसलाई पार्टीको अर्को अध्यक्ष बनाइएको थियो तिनै अध्यक्षलाई दलालका रूपमा मोहरा बनाउन सफल भए। त्यही कारणले प्रधानमन्त्रीले 5 पुसमा प्रतिनिधि सभा विघटन गर्ने कदम चालेको उहाँले बताउनुभयो। यद्यपि त्यस विरुद्ध जनता जागरुक भएको र सर्वोच्च अदालतले त्यसलाई खारेज गरेर संसद पुनर्स्थापनाको पक्षमा फैसला गरेको पनि प्रचण्डको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा एमालेको पार्टी कार्यालय वैशाख 1 गतेदेखि थापाथलीमा सर्ने भएको छ। थापाथली हाइटमा सेन्ट जेभियर्स कलेज नजिकैको भवनमा एमालेको पार्टी कार्यालय सर्न लागेको हो। उक्त भवनको बुधबार एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले निरीक्षण समेत गर्नुभयो। एमालेको बल्खु स्थित पार्टी कार्यालय 2072 सालको भूकम्पले भत्किएपछि धुम्बाराही स्थित पासाङ लामु पर्वतारोहण प्रतिष्ठानको भवनमा कार्यालय सारिएको थियो। तर उक्त भवनमा 1.5 वर्षको सम्झौता बाँकी छँदै थापाथलीमा कार्यालय सार्न लागि हो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। आसन्न 14औं महाधिवेशनको कार्यतालिका प्रभावित भएपछि नेपाली कंग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। पार्टी सभापतिले चैत 20 का लागि बैठक बोलाउन निर्देशन दिनुभएको कंग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। महाधिवेशनको विषयमा छलफल हुने उहाँको भनाइ छ। कंग्रेसले भदौ 7 देखि 10 गतेसम्म महाधिवेशन गर्ने गरी कार्यतालिका बनाएको छ। अहिले क्रियाशील सदस्यता वितरण तथा नवीकरणको तथ्याङ्क देशभरबाट केन्द्रमा पठाउने काम भइरहेको छ। कंग्रेस कार्यालयका मुख्य सचिव पौडेलका अनुसार बुधबारसम्म 69 जिल्लाबाट तथ्याङ्क इन्ट्री सुरु भएको छ र 4 लाखभन्दा बढी क्रियाशील सदस्यता वितरण तथा नवीकरण भएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको पद जोगिएको छ। नेकपा एमालेको माधव कुमार नेपाल पक्षले मुख्यमन्त्री राई विरुद्ध प्रदेश सभामा दर्ता भएको अविश्वास प्रस्ताव फिर्ता लिन सहमत भएको हो। एमाले संसदीय दलको बुधबार बसेको बैठकमा नेपाल समूहका प्रदेशसभा सदस्यहरू पनि सहभागी हुनुभएको थियो। अविश्वासको प्रस्ताव फिर्ता लिने जानकारी गराउन आफ्नो पक्षका 2 जना सांसद बैठकमा सहभागी भएको नेपाल पक्षका नेता राजेन्द्र राईले जानकारी दिनुभयो। प्रदेश 1 सभामा एमालेका 51 जना सांसद छन्, जुन बहुमत हो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। रासायनिक मलको अभाव हटाउन सरकारले थालेको भारतसँगको G2G प्रक्रिया अलमलमा परेको छ।
झण्डै 10 महिना अघि नेपालले मल खरिदका लागि पठाएको प्रस्तावमा ठोस प्रगति नभएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। गत जेठमा अघि बढेको G2G को छलफल समझदारीको मस्यौदा संशोधनमा पुगे पनि त्यसपछि खासै प्रगति नहुँदा अन्यल बढेको मन्त्रालयको भनाइ छ। संशोधनसहित कूटनीतिक बाटोबाट पठाएको G2G समझदारी मस्यौदामा प्रक्रियामै रहेको कृषि सचिव डाक्टर योगेन्द्र कुमार कार्कीले बताउनुभयो। बढीमा 6 वर्षभित्र नेपालमा मल कारखाना खोल्ने लक्ष्यसहित त्यसअघिसम्म रासायनिक मल नेपाललाई उपलब्ध गराउन भारतलाई प्रस्ताव गरिएको उहाँले बताउनुभयो। नेपाललाई पठाएको G2G मस्यौदामा भारतले आफ्नै उत्पादनको मल नेपाललाई बिक्री गर्नुपर्ने र उक्त मलको मूल्य ग्लोबल टेन्डर गर्दा हुने तत्कालीन बजार मूल्यभन्दा कम हुनुपर्ने मुख्य शर्त रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। एक मेट्रिक टनमा 9,500 रुपैयाँ थप रकम तिर्ने गरी कृषि सामग्री कम्पनीले 30,000 मेट्रिक टन युरिया मल खरिद गर्न ठेक्का सम्झौता गरेको छ। जोशी बीज हाउस नामक मल सप्लायरसँग 30,000 मेट्रिक टन युरिया मल खरिद गर्न मंगलबार ठेक्का सम्झौता भएको कम्पनीका प्रवक्ता विष्णुप्रसाद पोखरेलले बताउनुभयो। उहाँका अनुसार जोशी बीज हाउसले प्रति मेट्रिक टन 473 अमेरिकी डलरमा मल ल्याउने गरी सम्झौता गरेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याप्सन आबद्ध विद्यालयले अबदेखि मासिक कुल आयको 0.5% रकम जगेडा कोषमा राख्नुपर्ने भएको छ। आकस्मिक र भइपरि आउने असहज अवस्थाको व्यवस्थापन गर्नका लागि छुट्टै जगेडा कोषको निर्माण गर्न र मासिक कुल आयको कम्तीमा 0.5% रकम जम्मा गर्नुपर्ने नेसनल प्याप्सनले आबद्ध विद्यालयहरूलाई निर्देशन दिएको छ। चैत 4 र 5 गते कञ्चनपुरको महेन्द्रनगरमा सम्पन्न केन्द्रीय समितिको 12औं बैठकले गरेको निर्णय अनुसार आबद्ध विद्यालयहरूलाई यस्तो निर्देशन दिएको हो। नेसनल प्याप्सनले पत्रकार सम्मेलन गर्दै कोरोनाका कारण उत्पन्न परिस्थितिमा विद्यालयको आवश्यकता अनुसार केन्द्रीय समितिले सहयोग गर्ने जनाइएको छ। विद्यालयले शिक्षण सिकाइका गतिविधिलाई विभिन्न माध्यमबाट प्रभावकारी ढंगले व्यवस्थापन र सञ्चालनका लागि केन्द्रले सहयोग गर्ने अध्यक्ष ऋतुराज सापकोटाले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। लागू औषध सहित रुकुम पश्चिममा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चौरजहारी नगरपालिका 3 का 21 वर्षीय एङ्गेस बस्नेत र 22 वर्षीय सञ्चित राणा रहेका छन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय जाजरकोटले विशेष सूचनाका आधारमा मंगलबार राति पक्राउ गरेको हो। लो 62 प 068 5 नम्बरको मोटरसाइकलमा नेपालगञ्जदेखि जाजरकोट जाँदै गरेका उनीहरूलाई जाजरकोटको भेरी नगरपालिका 11 मटेला बजारबाट पक्राउ गरिएको जाजरकोट प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरूले बोकेको झोलाहरूमा निट्राजेपामा र ट्रामाडोल हाइड्रोक्लोराइड नाम लेखिएका 979वटा लागु औषध ट्याब्लेट बरामद गरिएको छ। अदालतको आदेश अनुसार म्याद थप गरी हिरासतमा राखेर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पछिल्लो समय सामाजिक सञ्जालमा एउटा तस्बिर भाइरल भइरहेको छ। सामाजिक सञ्जालमा मानिसहरूले यो फोटोलाई नेपालमा विकासको नयाँ मोडल भन्दै पोस्ट गरिरहेका छन्। यो तस्बिर पर्सा जिल्ला अन्तर्गत पर्ने वीरगञ्ज ठोरी हुलाकी सडक खण्डको हो। सडक निर्माणको जिम्मा पाएको कालिका बानिया जेबी कन्स्ट्रक्सनले बीच सडकमा रुख राखेर कालोपत्री गरेपछि अहिले यसको चौतर्फी आलोचना भइरहेको छ। यसअघि कैलाली लगायतका अन्य जिल्लामा पनि बीच सडकमा रुख छाडेर सडक कालोपत्रे गरिएको थियो। तर राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने हुलाकी सडकमा यस्तो लापरवाही हुनु हास्यास्पद भएको स्थानीय बासिन्दाहरूले बताएका छन्। वीरगञ्जदेखि ठोरीसम्मको उक्त सडक खण्डलाई दुई भागमा विभाजन गरी हुलाकी सडक आयोजना कार्यालयले दुई ठेकेदार कम्पनीलाई सडक निर्माणको जिम्मा दिएको छ। वीरगञ्जदेखि चमरी होलसम्मको 30 किलोमिटर सडक निर्माणको जिम्मा पप्पु कन्स्ट्रक्सनले पाएको छ। चमरी होलदेखि ठोरी चौतारासम्मको 30 किलोमिटर सडक निर्माणको जिम्मा कालिका बानिया जेबी कन्स्ट्रक्सनलाई दिएको छ। बीच सडकमा रुख राखेर कालोपत्री गरेको कालिका बानिया जेबी कन्स्ट्रक्सनले 30 किलोमिटर मध्ये करिब 25 किलोमिटर सडक निर्माणको काम सकिएको दावी गरेको छ। बाँकी 5 किलोमिटर सडक निर्माणको काम चितवन राष्ट्रिय निकुञ्जले अवरोध गरेका कारण रोकिएको निर्माणकर्ता कम्पनीले जनाएको छ। सडक खण्डमा क्षेत्रमा पर्ने रुख कटानका लागि पटक पटक इजाजत माग्दा निकुञ्जले अनुमति नदिएपछि बीच सडकमा सालको रुख छोडेर कालो पत्रे गरिएको निर्माणकर्ता कम्पनीका प्रतिनिधि उद्धव नेउपानेले बताउनुभयो। नेउपानेका अनुसार ठोरी गाउँपालिका 3 स्थित सिकारीवास पुल नजिकै दुईवटा सालको रुखलाई बीच सडकमा पारेर कालो पत्रे गरिएको हो। त्यसैगरी वडा नम्बर 2 स्थित ब्यारेक डाँडामा पनि एउटा रुखलाई सडकको बीचमा पारेर कालो पत्रे गरिएको उहाँले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पठाओ नेपालले प्राविधिक कारणले सेवा रोकिएको भन्दै छिट्टै सेवा सुचारू हुने दावी गरेको छ। मोटरसाइकल राइडरहरू हिँड्ने बाटो राउटिङमा समस्या भएको र बुधबार दिउँसोसम्म सेवा सुचारू हुने पठाओ नेपालका संस्थापक आसिम मानसिंह बस्न्यातले बताउनुभयो। पठाओ फुड र पठाओ ट्याक्सी सुचारू भएको र मोटरसाइकल सेवामा देखिएको प्राविधिक समस्या पनि सुधारको चरणमा रहेको उहाँले दावी गर्नुभयो। पठाओ फुड र ट्याक्सी सेवा सुरु भएको छ। मोटरसाइकल पनि बुधबार दिउँसोसम्म सेवामा आउने अपेक्षा छ, बस्नेतले भन्नुभयो। मोटरसाइकल राइडर यात्रु बोकेर जाने र फर्कने बाटो देखाउने प्रणाली राउटिङमा देखिएको समस्या अहिले अपडेट भइरहेको उहाँको भनाइ छ। अरू कुनै कारणबाट सेवा नरोकिएको भन्दै उहाँले ग्राहकमा पर्न गएको असुविधाप्रति पठाओ दुखी रहेको बताउनुभयो। पठाओ राइडरहरूले धेरै अफलाइन ट्रिप गर्ने गरेको र ज्याकेटकै कारण असुरक्षाका घटनाहरू धेरै भएपछि बुधबारबाट लागू हुने गरी ट्राफिक प्रहरीले राइडरहरूलाई कम्पनीको ज्याकेट र ट्राउजर प्रोटेक्टिभ गियर लगाउन बन्देश समेत लगाएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। जनकपुर स्थित एक होटलमा श्रीमानसँगै बसेकी महिला होटल नजिकै मृत भेटिएकी छिन्। जनकपुर धाम उपमहानगरपालिका स्थित रमानन्द चोकमा रहेको सर्लाही होटल एन्ड गेस्ट हाउसको 5औं तल्लामा रहेको कोठा नम्बर 205 मा श्रीमानसँगै बसेकी महिला होटल बाहिर मृत अवस्थामा फेला परेकी हुन्। म्याग्दीको मेलानी गाउँपालिका 7 बस्ने 30 वर्षीय सृजना सुनार शेर्पाली श्रीमान विश्वास शेर्पालीसँगै 2 दिन अघि होटलमा आएर बसेकी थिइन्। उनी होटल छेउमा रहेको हिलो जमेको ठाउँमा मृत फेला परेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता मकेन्द्र मिश्रले जानकारी दिनुभयो। 2 साता अघि वैदेशिक रोजगारबाट फर्किएका श्रीमानसँग उनी यातायात व्यवस्था कार्यालय जनकपुरमा स्कुटीको लाइसेन्स बनाउन आएको बुझिएको प्रहरीले जनाएको छ। श्रीमानसँगै होटलमा सुतेकी उनी हाम फालेर आत्महत्या गरेकी हुन् कि कसैले खसाएको हो भन्ने नखुलेको र अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। बुधबार शेयर बजार बढेर हरियाली देखिएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 41.30 अङ्कले बढेर 2570.25 अङ्कमा पुगेको छ। नेप्से परिसूचकसँगै कारोबार रकममा पनि सुधार देखिएको छ। मंगलबार 6 अर्ब पनि पुग्न नसकेको शेयर कारोबार रकम बुधबार 6 अर्ब 67 करोड 44 लाख 23,941 रुपैयाँ पुगेको छ। नेपाल स्टक एक्सचेन्जमा कारोबार हुने हाइड्रो पावर बाहेकका सबै समूह बढेका छन्। हाइड्रो भने 14.95 अङ्कले घटेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाको हत्या गर्ने प्रयास गरेका 14 इस्लामिक चरमपन्थी लडाकुलाई बंगलादेशको अदालतले मृत्युदण्डको फैसला सुनाएको छ। बंगलादेशको विशेष अदालतले सजाय सुनाएका 14 मध्ये 9 जना अहिले बंगलादेशको जेलमा छन् भने बाँकी 5 जना फरार छन्। विशेष अदालतले न्यायाधीश अबु अब्दुल्लाह भुइल्यानले 14 जना नै राजद्रोह र आपराधिक गतिविधिको मुद्दामा दोषी पाइएको बताएका छन्। उनीहरू सबै हरकत उल जिहाद अल इस्लामी संगठनका लडाकुहरू रहेको न्यायाधीशले बताएका छन्। सन् 2020 मा हसिनाको हत्याको प्रयासमा एक बम आक्रमण भएको थियो। हसिनाले लिएको धर्मनिरपेक्षताको नीतिको विरुद्धमा इस्लामिक कट्टरपन्थी समूहले हसिनाको हत्याको प्रयास गरेको हो। चरमपन्थी संगठनले हसिनाले भाषण गर्ने कलेजमा 2वटा बम राखेका थिए। सुरक्षाकर्मीहरूसँग भएको डिभाइसले उक्त बम पहिचान गरेको थियो र त्यसलाई निष्क्रिय बनाइएको थियो। सन् 2018मा हसिनाको पार्टी अवामी लीगले बंगलादेशको आम निर्वाचनमा जित हात पारेको थियो। त्यससँगै हसिना अहिले प्रधानमन्त्रीको चौथो कार्यकाल चलाइरहेका छन्। अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।